अहिले एउटा राजनीतिक क्षेत्रमा निकै ठुलो तरङ्ग चलिरहेको छ। मैले सुनेको तरङ्ग के हो भने यी संवैधानिक आयोग, त्यसमा आदिवासी जनजाति आयोग लगायतको वैधताको प्रश्न उठाएर अहिले सर्वोच्चमा मुद्दा परेको छ। त्यो मुद्दा योभन्दा अगाडि त्यो अटोमेसनको सिस्टमबाट 2 महिना, 2.5 महिना, 3 महिना पछाडि त्यो छलफलमा के भन्छ पेशीको रूपबाट चाहिँ आउने गर्थ्यो। अहिले त्यो चाहिँ अटोमेसनबाट हटाएर त्यसलाई छिटो पार्ने गरेको, छिटो छिटो छलफल गर्ने गरी राखिँदैछ। यो चाहिँ यसको वैधतामाथि प्रश्न खडा गरेर यसलाई हराउन सक्छ, एउटा यो कुराहरू खुब चलिरहेको छ। अहिले देशमा खास गरी सङ्घीय सरकारमा हामी छोटो अवधिमा नै सरकारको समीकरणहरू फेरबदल गर्ने र सरकार सञ्चालन गर्ने अभ्यासहरू गर्दै आइरहनु परेको हाम्रो विशिष्ट परिस्थिति रहेको छ। आम निर्वाचन 2079 पछाडि हाम्रो सङ्घीय संसदको बनावट जो रह्यो त्यसले गर्दाखेरि समीकरणहरूमा फेरबदल हुने र सरकार छिटो छिटो परिवर्तन हुने भइरहेको छ। यसमा अहिले तेस्रो पल्ट परिवर्तन भइसकेपछि देशका ठुला दलहरू, पुराना दलहरू, ठुला दलहरू र संसदमा पनि त्यसकै आकार ठुलो भएको, सत्तापक्ष र प्रमुख प्रतिपक्ष भएर बस्नुपर्ने दलहरू संसदीय चरित्रमा प्रमुख प्रतिपक्षी र प्रमुख दल एक ठाउँमा नभइकन सत्ता र प्रतिपक्षको हैसियतले संसदमा रहने गरेको ठाउँमा दुईटै दलहरू एक ठाउँमा भएर चाहिँ सरकार सञ्चालन गरिरहँदाखेरि घोषणा गरिएको छ कि हाम्रो संविधानमा रहेका कमजोरीहरूको कारणले गर्दाखेरि प्रगति र उन्नतिमा गरिरहेको बाधा, समावेशिता र खास गरी स्थायित्वमा रहेको समस्या, खर्चिलो र भड्किलो चुनाव प्रवृत्ति आदि इत्यादिलाई पनि हल गर्नुपर्छ र हल गर्ने समेतको सोचाइका साथ हामी यसरी सरकार बनाउँदैछौँ भन्ने कुराहरू घोषणा गरिएको छ। र त्यो सन्दर्भमा नेपालको संविधानमा संशोधनको कुराहरू चर्चामा छ। यी सबै औपचारिक ढङ्गबाट नभए पनि राजनीतिमा आइरहेका कुराहरू हुन्। त्यसभित्र हाम्रो संविधानले गरेको व्यवस्था, हाम्रो देश विभिन्न जात जातिहरूबाट बनेको देश, आफ्ना भाषा, संस्कार, संस्कृति, रीतिथिति र परम्परा, त्यसका सिप र प्रगति उन्नति, त्यसको बसोबासोदेखि लिएर धेरै कुराहरूले हाम्रो देश एउटा वैभवशाली मुलुकको रूपबाट विकास हुनुपर्ने र एउटा संसारमा सबैभन्दा उत्कृष्ट ज्ञानदेखि जात जातिहरूको संस्कार संस्कृति रहेको मुलुक, त्यसलाई विकास गर्नको लागि नि संविधानले पछाडि परेका आदिवासीहरू, जनजातिहरू, त्यसका भाषा, संस्कार, संस्कृतिहरू र त्यसलाई नीति निर्माण गर्ने ठाउँमा समावेश कसरी गराउने भन्ने आदि कुराहरूमाथि ठुलो बहस छलफलहरू गरिकन यो संविधान बनाइयो। अहिलेसम्म 4वटा प्रतिवेदनहरू उहाँहरूले बुझाइसक्नु भएको छ। उहाँहरूले बुझाएका प्रतिवेदनहरूले यी विभिन्न पक्षहरूलाई इङ्गित गरेको छ र त्यो संसदमा बहस हुने, छलफल हुने र त्यसले नीति निर्माणमा भूमिका खेल्ने र त्यो नीति निर्माण कार्यान्वयन गर्ने सरकारले कार्यान्वयन गर्ने कामहरू कसरी गरिरहेको छ भन्ने कुरा एकापट्टि आयोगले हेर्ने, अर्कापट्टि संसदले हेर्ने कुराहरूको अभाव उहाँले देखाउनु भएको छ। यो अभाव पूर्ति गर्नको लागि यो बेलामा हामी अगाडि बढ्नुपर्छ, यसलाई समीक्षा गर्नुपर्छ भने अब आउँदा दिनमा यी र यो लगायतका आयोगहरूले खेल्ने भूमिकाहरू के हुनसक्छ, संविधानले गरेको व्यवस्थालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्दा के उपलब्धिहरू भए वा प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न नसक्ने बाधक चिजहरू के भए, यी कुराहरूको ठेगान गर्ने र संविधानमा व्यवस्था गर्नुपर्ने कुराहरूमा व्यवस्था गर्नुपर्नेको लागि पनि सरकारले गरिरहेका गतिविधि र आह्वानबाट, सरकार बन्दाखेरि गरेका घोषणाबाट यी कुराहरू आएका छन्। संसदमा विधिवत ढङ्गबाट ती कुराहरू प्रवेश गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई छलफल गर्ने यो ठाउँमा आइपुगेको स्थितिहरू छैन। आयोग हुनुको नाताले सम्पूर्ण आयोगहरू, त्यसमा पनि यो आदिवासी जनजाति आयोगले यो विषयमा यस्तो वार्षिक उत्सव मनाइरहँदाखेरि सोच्ने, यथार्थवादी भएर मूल्याङ्कन गर्ने र अब गर्ने कामको बारेमा योजनाहरू बनाउने र विगतका कामको समीक्षाको आधारमा आगामी दिनमा अगाडि जानुपर्छ। म यो कुराहरू राख्न चाहन्छु। खास गरिकन संसद र संसद मार्फत सरकार र सरकारका विभिन्न निकाय, चाहे त्यो प्रदेश सरकार होस्, चाहे कि स्थानीय सरकारहरू हुन्, चाहे अन्य के भनेदेखि सङ्घ संस्थाका माध्यमबाट हुन्, यी नै कुराहरू गर्ने हुन्। तर हाम्रो त्यसमा आवश्यक मात्रामा ध्यान पुगिरहेको छैन। हाम्रो संविधानले व्यवस्था गरेका मौलिक हक अधिकारहरूमा पनि धेरै केन्द्रित जातिहरूका विशेषताका कुराहरूलाई त्यो मौलिक अधिकार प्राप्त गर्ने गरी लेखिएको छ। ती कति हामीले प्राप्त गर्न सकेका छौँ, त्यसका लागि बाधक चिजहरू के भइरहेका छन्, त्यसको लागि सहजतालाई अवरोध गर्ने कुराहरू के भइरहेको छ, यी आदि गरिएका कुराहरूको पनि अलिक सविस्तार बहस छलफलहरू हुनु जरुरी छ, समीक्षा हुन जरुरी छ र त्यसबाट प्राप्त गरेका कुराहरूलाई प्रेरणा र शिक्षाको रूपबाट अन्यत्र पनि लानु जरुरी छ। मेरो अहिले जिम्मेदारी रहेको हिसाबले पनि संसदभित्र यो आयोग लगायत यस्ता आयोगहरूले पेश गरेका प्रतिवेदनहरू यथाशक्य बढी बहस छलफलहरू गर्ने र त्यसलाई कार्यान्वयनमा लाने कुराहरूमा संसदको ध्यान आकृष्ट गराउने कुराहरू समेत म राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु।